नमस्कार। यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न विषयमाथि टिक्का टिप्पणी हुने क्रममा बालगायक अशोक दर्जीको विषयलाई लिएर एक प्रकारको युट्युबमा विभिन्न प्रकारका कमेन्टहरू मार्फत श्याम हरि शिव भक्ति भन्ने पत्रकारले टङ्क बुढाथोकी भन्ने गायकलाई सकाउनै लाग्यो, उसले एकाएक आक्रमण गर्यो र टङ्क बुढाथोकीप्रतिको यो प्रहार हो, राम्रो काम गर्ने भगवानलाई किन दुविधामा पारियो अथवा किन राम्रो काम गर्नेको पोजिटिभ म्यासेज प्रदान गरिँदैन भन्ने जस्ता विषय कमेन्टमा आइरहँदाखेरि त्यो विषय स्पष्ट पार्नुपर्छ भन्ने हिसाबले नै आज म पूर्वमा छु, मोरङ जिल्लाको उर्लाबारीमा रहेर यो ती विषय जुन विषयलाई क्लियर पार्न आवश्यकता थियो ती विषयमा रहेर सम्बन्धित व्यक्तित्वसँग आजको प्रश्न केन्द्रित रहन्छ। काठमाडौँमा लगेर एक प्रकारको गीत रेकर्ड गराइरहँदाखेरि सबैको साथले नै सहयोग जुटेर घर निर्माणको कार्य अहिले यति बेला अन्तिम चरणमा पुगेको छ। हुनुहुन्छ यता प्रिन्सिपल बेथल एजुकेसनल एकाडेमीका दीपक नेउपाने, त्यसै गरी डिजे रूपक जो आर्थिक समितिको सदस्यमा हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ आएन वास्तविकता आएन भनिरहँदा आज हामी बसेका छौँ। सुरुवातमा त यो वास्तविकताका लागि हामीले अन्य यहाँ पात्र केही केही छुटेका पनि छन्, जस्तो टङ्क बुढाथोकी, अशोक दर्जीको बुबा आमा र टङ्क बुढाथोकी यति बेला काठमाडौँमा हुनुहुन्छ। यो बाहिरको कार्यक्रमको प्रोसेसका लागि अन्तर्वार्ता रहेका कारण टङ्क बुढाथोकी र अशोक दर्जी यहाँ आउन सक्नु भएन। त्यसै गरी अशोक दर्जीको बुबा आमा आइसक्नु भएको छ। यद्यपि यो हामी झन्डै साँझको समय बसिरहेका छौँ, त्यसर्थ पनि उहाँहरूलाई यहाँ सहभागी गराउन अलिक असमर्थ रहनु होइन, कुरो त्यही रह्यो। अब आर्थिक समितिमा दुईजना जोडिनु भएको छ, विशेष गरिकन टङ्क बुढाथोकीको मातहतमा पैसा आए पनि तपाईँहरू आर्थिक समितिमा भए पछाडि आज टङ्क भए बराबरको एन्सर तपाईँहरूबाट मैले पाउँछु भन्ने लाग्छ। पूर्ण वाइबा सरले जुन विषय उठान गरिरहँदाखेरि उत्तर दिनुभयो, पैसा आएको होला तर निकासामा ढिलासुस्ती भएकै हो, के कति खुलासा भएन भन्दाखेरि डिजे रूपकज्यू तपाईँबाट जान्न चाहन्छु, खास कुरो किन यस्तो ढिलासुस्ती भयो, के हो?
वास्तविक भन्नुपर्दा चाहिँ तपाईँको पैसा अस्ति हामी मलेसियाको इभेन्टबाट जुन पैसा आउँथ्यो त्यो पनि कम्प्लिटली आइपुगेको छैन। अनि त्यसै गरी
मलेसियाबाट आएन एक होइन?
हजुर, पुरै फुल कम्प्लिट पैसा आएको छैन। हामी तपाईँ त्यो चाहिँ हाम्रो पुलामी, क्रिस पुलामीलाई पनि सोध्न सक्नुहुन्छ। अनि त्यसै गरी जति अहिले घर बनाउने काम भइरहेको छ त्यो काममा चाहिँ हामीले अवरोध पैसा आए पनि नआए पनि मेरो तर्फबाट मैले सकेको हार्डवेयरबाट तपाईँ इभन सोध्न सक्नुहुन्छ। फागुन चोकमा बराल हार्डवेयर छ, त्यहाँबाट जति पनि चाहिने रड, सिमेन्ट सबै सामान नै उहाँलाई मैले पूर्ण दाईलाई लानु भनेको थिएँ र त्यहीँबाट पनि स्टिल गइरहेको छ। र अहिले पूर्ण दाईले भनिहाल्नुभयो हामीले 4,60,000 होइन सर, 4,60,000 पूर्ण दाईलाई दिइसकेको छौँ। तर पूर्ण दाईले पैसा लिनुभयो, तर पूर्ण दाईले जति ट्रिप जस्तै एउटा घर बनाउँदा सपोज 10 ट्र्याक्टर ढुङ्गा लाग्यो भने त्यसको विवरण पनि हामीलाई पूर्ण दाईले नदिएको हुनाले मात्रै हामीले फुल पेमेन्ट गरेको छैनौँ। अहिले पनि तपाईँ उहाँलाई सोध्न सक्नुहुन्छ, पूर्ण दाईले हामीले 4,60,000 पैसा दिइसकेका छौँ, त्यसै गरी जग्गा पनि पास गरिसकेका छौँ होइन। अनि एकमुष्ट हिसाब मात्रै पूर्ण दाईले देख्नुभएको छ, त्यो हिसाबको सबै विवरण त चाहियो नि। सपोज एउटा घर बनाउँदाखेरि तपाईँको 10 ट्र्याक्टर ढुङ्गा लाग्छ, अब 5 ट्र्याक्टर बालुवा लाग्छ, त्यो इस्टिमेट त इन्जिनियरले निकाल्छ। त्यही भएर पूर्ण दाईलाई हामीले पहिले बारम्बार मैले पनि भनिरहेको छु, दाइ यसको जति ट्रिप लागेको छ इच एन्ड एभ्री जस्तै कति पिस इँटा लागेको छ, जम्मा 45 त्यो इँटाको दिन उहाँले त्यो चाहिँ भनिहाल्नु भएको छ, किनभने नभने पनि ट्र्याक्टरबाट 4 ट्र्याक्टर आउनु भनेको तपाईँको 6,000 पिस इँटा आउँछ, एक ट्र्याक्टरमा 1500 पिस इँटा आउँछ। त्यसै गरी बालुवा जति सिमेन्ट इँटा त्यसको स्पष्ट विवरण नभएको कारणले त्यति धेरै बजेट पनि हामीले रोकेको छैन। I think 50,000 जति अब उहाँलाई दिनु छ र म त्यही पनि आज आइसकेको छु, अहिले पनि म उहाँलाई क्यास दिन सक्छु। त्यो
पूर्ण सर, अब तपाईँले विवरण नदिँदाखेरि उहाँहरूले बजेट निकासामा ढिला गरेको कुरा भनिरहँदा तपाईँले खल्तीको पैसा हालेर मैले काम अगाडि बढाएँ पनि भन्नुभएको छ।
होइन होइन, यस्तो कुरो अब हामीले ट्र्याक्टरबाट झारेको विवरण बिलहरू हामीसँग छ, इँटा झरेको विवरण हामीसँग छ, बिल छ, स्थानीय सबैलाई थाहा छ, इभन ठेकदारलाई पनि थाहा छ। अनुगमन समिति गठन गरेको छ, उहाँहरूकै सल्लाहबाट म, किनभने म यहाँबाट दमक जाँदाखेरि उहाँको रेटहरू थाहा नहुँदाखेरि उहाँहरूकै मार्फतबाट मैले सबै झारेको छ। पूर्ण विवरण मसँग छ, बिल छ, मैले चेकबाट काटेर दिएको छु। जहाँ हाम्रो अब भनौँ न भाइ रूपक, डिजे रूपकले के भन्नुभयो भने अब इँटा के अरे सिमेन्ट रड हो, सिमेन्ट आएको छ उहाँबाट, रड भनेको त्यो चुरी रड दुई मुठा नपुग हामीले ल्याएका छौँ। त्यो बिचमा उहाँहरू बाहिर जानुभयो, यता हार्डवेयरले भन्दा दिएन र हामीले आफ्नै मेरै चेकबाट 85,000 तिरेर मैले त्यो के अरे ल्याएको छु रडहरू, त्यो मसँग बिलै छ, उहाँहरूको पनि बिल होला होइन। त्यो दुई मुठा चुरी रड हो अपुको त्यो हो। र मैले त्यो अब यहाँहरूलाई किनभने लान्छन् मैले, किनभने सबै साथी हाम्रो मिसन भनेको अशोक दर्जीको घर बनाउनु हो। भरे भोलि पक्कै पनि हिसाब हुन्छ, हामी पारदर्शी गर्छौँ, म पारदर्शी गर्छु। किनभने मैले प्रत्येक कृषि विकास ब्याङ्कको मेरो निजी खाताबाट मैले सबैले पेमेन्ट गरेको छु र अनुगमन समिति र स्थानीय वासीहरूको सल्लाहमा त्यहाँको सुझावमा हामीले काम गरेका छौँ। अहिले रूपक सरले भाइले त्यसो भन्दाखेरि कता कता मलाई पनि फलो लागेर आएको छ होइन। अब भोलि त म पारदर्शी गरिहाल्छु, त्यहाँ अनुगमन समिति छ, त्यहाँ स्थानीयवासी छ, बुझ्नुपर्छ, उनीहरूकै मात्राबाट झारेको प्रश्न छ मसँग अहिले। अब उहाँहरूले अब के भन्न खोज्नुभएको यो चाहिँ मैले कुरो बुझिनँ। र अहिलेसम्म, अहिले भन्नु पनि 60,000, अहिलेसम्म मैले आज पेमेन्ट 30,000 गर्नु पऱ्यो, नत्र भने ठेकदारले कुट्ने भयो, किनभने एक हप्ताको 8 जना 10 जना लगाएको छ। अहिले पनि मैले आज शुक्रबार, प्रत्येक शुक्रबार गर्नुपर्छ। दीपक सरलाई भन्दाखेरि अब भोलि दिँदा हुँदैन भन्नुभयो, उहाँ कुट्ने बेला भयो र मैले आफ्नै पकेटबाट 30,000 आज पेमेन्ट गरेँ। अस्तिको दिन 1,05,000 इँटाको पेमेन्ट गरेँ, 6,000 इँटा हो, बिल मसँग छ, 6,000 इँटा झरेकै हो। त्योभन्दा अगाडिको बक्को चाहिँ करिब करिब 27-28 हजार थियो। किनभने अब मैले जति घर बनाएको
तपाईँको खल्तीबाट चाहिँ टोटल कति गएको छ?
अहिले चाहिँ करिब करिब
होइन, अहिलेसम्मको समग्र तपाईँले खल्तीबाटै हाल्नु परेको चाहिँ कति हो?
पहिले पहिलेदेखिको करिब करिब 5-6 लाख चाहिँ पुग्छ होला, तर रिटर्न आइसक्यो, रिटर्न आइसक्यो अहिले रिटर्न आइसक्यो।
पहिले पहिलेदेखि खल्तीबाटै भनेपछि तर म्यानेज पनि भइरहेछ नि, म्यानेज पनि भइरहेछ नि यताबाट।
अहिले चाहिँ 1,60,000 पुग्छ, 60,600 कति आजसम्म पुगेको छ।
अब दीपकजी, तपाईँ प्रिन्सिपल पनि हुनुहुन्छ र आर्थिक समितिमा आबद्ध रहेको कारणले पैसा अहिलेसम्म के कति आयो त भन्ने विषयमा मिडियालाई किन गुपचुप नै राखियो र कहिले सार्वजनिक गर्ने तपाईँहरूको चाहिँ योजना हो त?
राम्रो क्वेसन गर्नुभयो। वास्तवमा अहिले कुरा के रहेछ भन्दा चाहिँ पूर्ण दाईको कुरा पनि आयो, डिजे भाइ रूपको कुरा आयो। हिजो जतिखेर अशोक दर्जीको चाहिँ हामीले जग्गा खरिद गरिराख्दा चाहिँ हामीसँग पैसा थिएन, 2 लाख रुपियाँ पैसा थियो। त्यो 2 लाख रुपियाँ पैसा त्यतिखेर कहीँ देश विदेश गएको थिएन अशोक दर्जी। त्यतिखेर चाहिँ ब्याङ्कको एकाउन्टमा जसरी अशोक दर्जीको ट्रस्टमा खातामा पैसा आएको थियो, त्यो पैसा मार्फत चाहिँ जग्गा बैना गर्यो 2 लाख रुपियाँ। सुन्नुहोस् है, स्टेप बाई स्टेप छ। बादमा त्यस पछाडि के भयो भन्दा हामी पैसा ब्याङ्कमा राखेर घर स्टार्ट गरेको होइन, हामी पैसा पनि माग्दै थियौँ, घर पनि बनाउँदै थियौँ। त्यो कुरामा के थियो भन्दा पूर्ण वाइबा दाई सामाजिक प्लस आर्थिकको कुरामा पूर्ण दाई एउटा सेक्युर पनि हुनसक्छ, किनभने त्यो स्ट्राटेजीले बनाएको घर होइन, वेल प्रिपेरेसनमा बनाएको घर होइन। त्यस कारणले गर्दा चाहिँ पूर्ण दाईले बिचमा लागेको लगानी दाईसँगै कुरा भयो, दाई र मेरो आन्तरिक कुरा हुन्थ्यो, दाई लाउँदै गर्नुहोस् पैसा, पैसा उठ्ने क्रम जारी छ, मलेसिया केटा जाँदैछ, अन्तबाट पनि आन्तरिक पैसाहरू उठ्दैछ, यसलाई म्यानेज गर्दै जानुपर्छ भन्ने कुरा हुँदा हुँदै हुँदा हुँदै बिचमा दाईको मोटो पैसा नै लागेको हो। बिचमा के थियो भन्दा चाहिँ खातामा आएको पैसा त डिजे रूपको मेरो नाममा साइन छ, हामी झिक्ने कुरा थियौँ, त्यो भोलि गएर ब्याङ्क स्टार्ट त्यो स्टेटमेन्ट हेर्दा पनि हुन्छ कति पैसा आयो, दीपक नेपालले कति, दीपक र रूपकको साइनबाट कति पैसा आयो भने त्यहाँ छलङ्गै छ।
अहिलेसम्म टोटल कति आयो तपाईँलाई थाहा छ?
बाँकी पैसा कुरा के भन्दा चाहिँ म तपाईँलाई स्टेपमा बताउँछु। बाँकी कुरा के भन्दा चाहिँ जति पैसा आउने कहाँ थियो भन्दा त टङ्क बुढाथोकीको नाममा पैसा आउँथ्यो। डिजे रूपकको गल्ती छैन, मेरो पनि छैन र टङ्क बुढाथोकीको गल्ती छैन। तर के थियो भन्दा पैसा उहाँको नाममा आउँथ्यो। किन भन्दा चाहिँ उहाँ चाहिँ आर्थिक समितिको संयोजक हुनुहुन्थ्यो, उहाँको नाममा पैसा आइराख्दा चाहिँ कति पैसा भनेर दिने पछि हामीले इन्क्वायरी गर्ने हाम्रो त्यस्तो भएन पनि। दिने पछि कति आयो आज हामीलाई जानकारी गराउनु फेरि त्यस्तो खालको वातावरण क्रिएट थिएन, किन सिचुएसन फरक थियो। अशोक दर्जीलाई अभियन्तामा आइरहेको अवस्थामा कसरी पैसा आयो के आयो, उहाँले पैसा कलेक्सन गर्नुभयो, इमान्दारीपूर्वक केही पैसाहरू चाहिँ दिने क्रममा आउने क्रममा पैसाहरू के भयो भन्दा चाहिँ बिचमा खर्चहरू हुने कुरामा दाइले लगानी गरेको कुरा चाहिँ केही पैसा रिटर्न भयो। बाँकी पैसाहरू अब अहिलेसम्मको टोटली पैसा कति आयो एक्चुअल हाम्रो आर्थिक समितिको मिटिङ किन बस्न सकेको छैन भन्दा चाहिँ मैले दुई तिनपल्ट भने, यहाँनिर पनि दिएछ, रूपक सरलाई पनि टङ्कजीलाई पनि थाहा छ, दुई तिनपल्ट चाहिँ आर्थिक समितिको मिटिङ बसौँ भनेर हामी ट्राई पनि गऱ्यौँ। तर सिचुएसन के भन्दा फरक भएको कारणले मिटिङ बस्न सकेको छैन। आर्थिक समितिको मिटिङ नबसिकन कति पैसा आयो भन्ने कुरा पनि क्लियरेन्स हुँदैन। त्यस कारण आर्थिक समितिमा त डिजे रूपको नाममा कति पैसा आयो, दीपक नेउपानेको नाममा कति आयो, टङ्क बुढाथोकीको कति आयो, कसले पैसा पठायो भन्ने कुरा एकुरेट एमाउन्ट ठ्याक्कै यति हो भन्ने अवस्था छैन सर। त्यस कारण चाहिँ अब मेरो नाममा आएको पैसा त प्रश्न छ।
त्यसो भए तपाईँको नाममा कति आएको छ अहिलेसम्म त्यो त भन्न सक्नुहुन्छ?
मेरो नाममा आएको पैसा तपाईँको चाहिँ युट्युबबाट दुईजना मित्रले 20,000 दिनुभएको छ, अनि 5,000
त्यही भएर टङ्कदालाई अहिले म बिलिभ गरेर होला सायद होइन, उहाँकै नाममा धेरै पैसा आएको छ भन्नाले धेरै भन्नाले 1 करोड 50 लाख होइन, त्यो हिसाबले सबै सार्वजनिक हुनेछ। किनकि हामी जतिको मान्छेले यत्रो विश्वास गरेर जनताले पठाइराख्नु भएको छ, अनि हामी यो घर बनाएको हामीले पनि सोचेको छ नि त, हामी हिसाब दिनुपर्छ, हिसाब नदेखाइ त यो सम्भव छैन। त्यही भएर घर कम्प्लिट भएको दिन चाहिँ विथ बुक, प्रत्येक मान्छेले कुन देशबाट कति पैसा पठाउनु, हामी बुक चाहिँ निकालेर, त्यही भएर चाहिँ अहिले करेन्टली हामी बिजी पनि भएको हुँदा चाहिँ तपाईँहरूलाई यो फुल्ली डिटेल नदिएको, तर हामीले घर बनाउने जुन अभियान छ, घर बनाउने अभियानमा हामीले अहिलेसम्म रोकेको छैन।
यो के भयो?
त्यसो हो भने तपाईँहरूले कहिलेसम्ममा यो पारदर्शिता अहिले सबले खोजिरहेका छन् होइन?
बिना चिनेको
दिपकजीले त यतिसम्म मलाई अफियरमा कुरा गर्नुभएको छ कि अहिले पारदर्शीको विषयमा टङ्कलाई सोद्धाखेरि अहिले तत्काल किन गर्ने भनेर तपाईँलाई उल्टो क्वेसन मार्क गर्नुहुन्छ, हो कि होइन? तपाईँले यही भन्नुभएको छ।
होइन, यो पारदर्शीको कुरा हो त, यसलाई जस्तो अफलाइनका कुराहरू, बातचितका कुराहरू एउटा ठाउँमा छन् त। पारदर्शीको कुरामा के हो त भन्दा त टङ्कबाट आफै पनि विज्ञ मान्छे हो होइन, उहाँ आफै स्टुडियो चलाएर देश विदेशमा आज उसलाई चिनाएको कुरा छ। हामीले टङ्कबाट जुनको विषयमा मैले तपाईँको उसको नेगेटिभली कुरा गरेँ भन्दा पनि उहाँ आफैलाई थाहा छ कि मैले आएको पैसा कसरी सार्वजनिक गर्नुपर्छ भन्ने कुरा थाहा छ
त्यसो भए दुईजना हुनुहुन्छ भनिदिनु न, कहिले सार्वजनिक गर्नुहुन्छ?
यो तपाईँको छ, म भनिदिन्छु किनभने टङ्क दाइ हुनुहुन्न। यो चाहिँ तपाईँको घर कम्प्लिट भएको दिन, जुन दिन हामी अशोक भाइलाई नयाँ घरमा सार्छौँ त्यो दिन चाहिँ हामी विथ बुक जति पनि एक पैसा घटना हुँदैन, मलाई विश्वास छ। किनकि जति पनि देश विदेशबाट पैसा पठाउनु भएको छ उहाँहरूको बुकमा नाम आएन, यदि गल्ती भएर दुईजनाको नाम छुट्यो भने तपाईँहरूले हामीलाई क्वेसन गर्नु सक्नुहुन्थ्यो। तर हामी यति अवेर भएर काम गरिरहेछौँ कि त्यो बुक निकालेको दिन चाहिँ एकजना मान्छेको 1000 पनि नछुटियोस् भन्ने हाम्रो मेन मोटो हो। त्यही भएर हेर्नुहोस्, म त व्यापारी मान्छे, एकदम एकाउन्ट यो सबै हिसाबको कारोबार म गरि पनि रहेको छु। मेरो इभन अहिले 4वटा बिजनेस छ, सबै मै हो, म्यानेजिङ डिरेक्टर मै छु, सबै मैले सम्हालिरहेको छु। हिसाब कसरी देखाउनुपर्छ भन्ने थाहा छ मलाई, किनकि म अहिले यति कन्फिडेन्टले गरिरहेको छु। हामीले अशोक दर्जीको एक चिम्टी पनि केही गरेको छैन। इभन तपाईँले चाहिँ लाग्ला अशोक दर्जीलाई जुन दिन मैले काठमाडौँ लगेँ गीत रेकर्डिङको लागि, त्यो दिन पनि कसैले मलाई सहयोग दिएको थिएन। त्यो मेरो आफ्नो खुसीले, मेरो अशोक दर्जीले भाइ रूपक दाइ तँलाई लिएर जान्छु म काठमाडौँ भनेको मेरो खुसीले गर्दा गरेको। दिपक सरलाई पनि अशोकलाई पढाउनुपर्छ भनेर दिपक सरलाई भनेको, दिपक सरको खुसीले पढाएको। त्यही भएर हामी घर कम्प्लिट भएको दिन सार्वजनिक भएन भने त्यतिखेर यस्तो क्वेसन निकाल्दा बेटर हुन्छ। किनकि अहिले तपाईँहरूले भाइरल हुनुलाई हो कि अब अझै तपाईँहरूलाई यो मान्छेलाई प्रमोसन गर्नुलाई हो कि यस्तो बारम्बार एभ्री डे यही पैसाको कुरा गर्नुहुन्छ, खालि अलवेज पैसाको कुरा, हामीले पैसा नदिएर घर स्टप गरेको हो, यस्तो क्वेसन निकाल्दा बेटर हुन्थ्यो।
र विशेष गरिकन अहिले देखिएको सन्दर्भमा चाहिँ अशोक दर्जीका लागि निर्माण भवनका लागि पर्याप्त रकम उठिसक्यो कि सकेन भन्ने मात्रै कुरामा मेन प्रश्न मार्क हो। यदि उठिसकेको हो भने सहयोग बारम्बार मागिरहनु आवश्यक थिएन होला। आज विदेशमा श्रम गर्ने नेपालीले पठाएको पैसा हो, उनीहरूले एक एक हिसाब खोज्छन् नै होइन? र त्यसमा मिडियाले प्रश्न गर्यो भन्दा पनि घर निर्माणका लागि पर्याप्त रकम उठ्यो कि उठेन भन्ने चाहिँ जवाब अझ एकुरेट आएको छैन
घर बनाउने मलाई लाग्छ पुरै आइसकेको छ। किनकि अब म आफै पनि कहिले बाहिर गएको थिइनँ। जब दुबई गएँ मैले नेपालीहरूले दुःख गरेको देखेँ। अब चाहिँ हामी टङ्कदाइले अस्ति नै प्लान पनि गरेको छौँ, त्यो दुःख देखेर अब अशोक दर्जी त्यसै इस्टाब्लिस भइसकेको छ। अब जुन युरोप टुर जाँदैछ उसले एकदमै राम्रो ग्रोस कलेक्सन गरेर ल्याउँछ। त्यही भएर अबदेखि हामीले जति पहिले स्ट्रगल गर्नु थियो, अशोकले चन्दा माग्नु थियो, यो मागेको थियो, अब मागेर सक्यो। अब उपरान्त चाहिँ हामी यो टङ्क दाइले, मैले भन्दा पनि टङ्क दाइले आफै यो कुरालाई पब्लिस गर्नुहुँदैछ, अब हामीलाई आर्थिक सहयोग चाहिँदैन भनेर।
भन्ने कुरा। आर्थिक समितिमा किन यो प्रकारको एकले अर्कालाई देखाउने, त्यहाँबाट मार्फतले भन्ने, किन त्यो चाहिँ किन भयो?
त्यस्तो मलाई भएको छैन जस्तो लाग्छ। किनकि पैसा चाहिँदाखेरि हामीले मेरो आफ्नै गोल्ड सपमा पैसा हुने, मेरो आफ्नो व्यक्तिगत पैसाहरू पनि दिइरहेको छु, तर यस्तो कुराहरू मैले कहिले पनि पब्लिस गरेको छैन। मेरो पैसा यति लाग्यो, किनकि मैले चाहँदा, मैले नचाहेको भए त्यतिखेर मेरो आफ्नो मम्मी बुवा बाबाले पनि 10 लाखभन्दा बेसीको पैसा जग्गामा घर बनाउने मात्रै विदाउट कस्ट कसै नेपालीहरूको सहयोगी बिना पनि गर्ने भनेको थियो हामीले।
घर निर्माण
रूपकले 40,000 रुपियाँ प्लेन टिकट या समथिङ केमा नगरेपछि अशोक दर्जीको 40,000 रुपियाँ त्यहाँबाट कटौती भएको हो भन्नुभएको हो नि। त्यो कुराहरू यस्तो छ, यो कुराहरू हामीलाई किन भनिएन? हामीले बाहिरबाट खोज्नुपर्ने गर्नुपर्ने र यो कुरा यथार्थ मिडियामा आओस् भनेर बोल्दाखेरि अब भगवान भएपछि हामीले के लाग्छ होइन, यथार्थ कुरा त आउनु पर्यो नि मिडियामा। आज म प्रश्न भन्न सक्छु, तपाईँले त्यसरी चलाएको हो कि होइन? पूर्ण अङ्कल यहीँ हुनुहुन्छ।
हो त होइन, यसो गरौँ, हो कि होइन तपाईँले जवाब दिनुहोस्।
यस्तो भाइ, एउटा कुरा के भने नि, पैसा कसले चलायो के चलायो भन्ने भन्दा पनि भएन। पहिलो कुरा चाहिँ के भने तपाईँले जुन तरिकाले 2 लाख रुपियाँ चलायो भन्ने कुरा टङ्कबाट थोकीले कसरी भन्यो के भन्यो उहाँ जान्नुहुन्छ। हेर्नुहोस् है, पहिलो के भने चाहिँ
तर तपाईँले चलाएको हो कि होइन?
टङ्क बुढाथोकीले भन्नुभएको हो नि, तपाईँहरूलाई पैसा पठाएपछि उहाँलाई दिनुपर्ने हो कि तपाईँहरूले आफूले चलाउनु पर्ने हो?
पैसा यस्तो होइन।
त्यो त प्रश्न उठ्छ नि।
होइन, तपाईँसँग त्यस्तो रेकर्ड छ सर, हामीले चाहिँ पैसा चलाएको रेकर्ड
चलाएको भन्नुभएको हो कि होइन? टङ्क बुढाथोकीले मैले दिइसकेको छु भन्नुभएको हो कि होइन? अङ्कलले स्पष्ट भनिदिनुहोस्।
उहाँले भन्नुभयो।
यस्तो हो, टङ्क भाइलाई फोन गर्दाखेरि मैले उता दिइसकेको छु भन्नुहुन्छ होइन, अब यता छैन भन्नुहुन्छ। त्यसो गर्दाखेरि आखिरी हाम्रो मिसन भनेको चाहिँ अशोक भाइको जसरी पनि एक महिनाभित्रमा घर बनाउने नै हो।
यस्तो किशोरजी, एउटा कुरा दाइ, एउटा कुरा दाइ, एउटा कुरा के भन्नु दाइको कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् है।
त्यसो हुँदाखेरि अब त्यो बिचमा पैसा के भयो कसो भयो अहिलेसम्म म अन्जान छु।
दाइलाई दिने दाइ एउटा कुरा
उहाँहरूले के दिँदै हुनुहुन्छ।
होइन, तपाईँले किन डिलिट कस्तो
यो संवाद हो हाम्रो। दीपक सर, दीपक सर, किशोरजी चाहिँ मलाई लाग्छ उहाँ सानो युट्युबर भर्खरै उम्रिँदै हुनुहुन्छ।
होइन, यो
अनि सुन्नुहोस् सुन्नुहोस्, मेरो
उम्रिने ठुलो कुरा होइन सर, हेर्नुहोस् यथार्थ आउनुपर्छ।
एकैछिन
तपाईँले किशोरजी चाहिँ अर्काको भनाइमा लाग्ने मान्छे, वास्तविक कुरा के हो त्यो पत्ता लगाएर बोल्नुहोस् किशोरजी। रूपक सापकोटा नि दिनमा $100 खर्च गरेर हिँडिरहेको छ अशोक दर्जीको लागि र 55जना हेटौँडाजना ग्रुपमा सोध्नुहोस् तपाईँ 40,000 रुपियाँ हेट।
फोन गरेर बुझ्नुहोस् न, संयोजक यहीँ हुनुहुन्छ, उहाँ हेटौडाको ग्रुपले भनेको हो कि नि, यहीँ हुनुहुन्छ।
अब सुन्नु त्यो कसरी त्यस्तो भयो भने सुन्नुहोस्, सुन्नुहोस्
उहाँले किन भन्नुभयो त? तपाईँ फोन गर्नुहोस् न उहाँलाई।
उहाँलाई पनि एकछिन बोल्न दिनुहोस्।
मेरो कुरा सुन्नुहोस् तपाईँ किशोरजी, तपाईँ जेसी ब्यार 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 बोलेर यसरी यो मिडिया गाली खाइराख्नुपर्छ, तपाईँलाई थाहा छ नि तपाईँ कतिको राम्रो मान्छे।
गाली खाएको ठुलो कुरा, यथार्थ आउनुपर्छ सर, यथार्थ आउनुपर्छ।
सुन्नुहोस्, तपाईँ जस्तो मान्छे नि सुन्नुहोस्, $100 खर्च गरेर रूपक सापकोटा हिँड्छ, मसँग पैसाको मतलब छैन र अशोक दर्जीको नि पसिना खाँदिनँ म, बुझ्नुभयो?
ठुलो कुरा गरेर केही पनि हुँदैन, यथार्थ आउनुपर्छ। $100 कसले कति गर्छ त्यो यथार्थ आउँछ। त्यो पैसाको धानक नदिउँ।
तपाईँ जस्तो युट्युबमा अशोकको एउटा कन्टेन्ट $50 कमाएर हिँड्ने रूपक सापकोटा होइन, बुझ्नुभयो?
हेर्नु, त्यस्तो खालको कुरा नगर्नु।
सो
युट्युबमा अहिले
बिस्तारै
मलाई अहिले तपाईँलाई अहिले पनि म कामको मैले गरेको काम देखाएको, मैले काम देखाएको।
पनि हेर्नुहोस्, तपाईँले कति हाल्नु भएको छ र हामीले कति हालेको छ युट्युबको भिडियो। कस्तो कामको? अनि हामीले चाहिँ त्यो फ्रीमा उयो गरिरहेछ।
तपाईँलाई अशोक दर्जीले भिडियो खिच्न लगाएको थियो, मेरो स्कुल थिएन। तपाईँ शिक्षाको बारेमा मलाई सिकाउने, मेरो स्कुल छ सिन्स 21 वर्षदेखि चलाएको, म म्यानेजिङ डिरेक्टर मेरो बोर्डिङको, बुझ्नुभयो?
शिक्षा कस्तो शिक्षा, कस्तो खालको कुरा गर्नुभएको?
त्यही भएर शिक्षाको बारेमा मलाई नसिकाउनुहोस्, बिजनेसको बारेमा नसिकाउनुहोस्।
रियालिटी बोल्नुहोस् न। दिपकले
रूपकजी, टु बी पोइन्ट कुराकानी गरौँ। हामी आक्रामक शैलीमा प्रस्तुत हुन आवश्यकै छैन।
होइन, उहाँको जुन शैली छ नि, यत्रै युट्युबर छ नेपालमा, तर किशोरजी किन यसरी तपाईँले अहिले तपाईँ युरोप पोल्यान्ड जानु, मलाई मलेसियाको लागि तपाईँलाई देखाइदिन्छु, दुईपल्ट भिजा रिजेक्ट भएको छ, सुन्नुहोस्।
शैली होइन, यथार्थ आउनु पर्यो भन्ने मात्र हो। तपाईँ सुन्नुहोस् न, मैले नभएको कुरा भने उहाँलाई सोध्नुहोस् र हेटौडामा आयोजकलाई तपाईँ फोन गरेर भन्नुहोस् न किन काटिएको पैसा।
हो, अब कुरा बुझ्नु, ठिक ठिक कुरा बुझ्नुहोस् न, तपाईँ कुरा बुझ्नुहोस्।
त्यो कुरा छलफलको विषय हो, तर यो
हो छ, म त्यसको स्पष्ट गरिदिनु यस्तो भनिदिइहाल्छु। जब मैले 60,000तिर म दुबई गएको हो, दुबई जाँदाखेरि एउटा क्रिस पुलामी भन्ने मान्छेलाई मैले मलेसियाको लागि 50,000 दिएँ, उसले यता रिटर्न नगरेको हुनाले चाहिँ त्यो बजेटबाट 40,000 काटेर चाहिँ अशोक दर्जीको जुन पैसा यता आउँथ्यो त्यो पैसा 40,000 उसले डिडक्ट गरेर गएर मैले आफ्नो गोजीको यहाँ नेपाल आएपछि हाल्थेँ नि त, हालिसकेको छ अफकोर्स।
हालिसक्नुभयो नि।
अनि यस्तो कुरा वास्तविक कुरा हो, तपाईँ अर्काको हावाको कुद्ने होइन किशोरजी, बुझ्नुभयो नि?
तर त्यो कुरा कसरी जानु? आयोजकले जे भन्नु मैले त्यही त भनिरहेको छु। कस्तो अर्काको आयोजक जसले तपाईँहरूलाई लगो, त्यो आयोजकले भनिरहेको छ कि मैले 40,000 रुपियाँ काटेको भनेर।
तपाईँहरू जहिले हाम्रो बारेमा राम्रो कुरा सुन्न खाँदैन, जतिखेर के न्यु पाऊँ कट्याएर ढालुन्छ, तर रूपक सापकोटाले चाराना खाँदैन किशोर सर।
कस्तो त्यस्तो होइन। हेर्नुहोस्, तपाईँले पैसा खायो भनेर भनेको छैन, आयोजकले जे भन्नुभयो त्यही कुरा भनेको।
अनि तपाईँले यो अभियोग किन आउनुभयो? बोल्ने हो तपाईँले मिडियाको अगाडि?
किशोरजी, यही विषय
मिडियाको अगाडि आयोजकले भनेको कुरा त राख्नुपर्छ नि। आज यो छलफल यथार्थ झिक्नकै लागि हो। मैले खाएको छ भने भन्नुहोस् मैले कहाँ कति के
एउटा कुरा नि
होइन, एउटा कुरा के हुन्छ भने नि, यहाँ
मिस्टेक गरेको छु।
सुन्नुहोस्, तपाईँहरूले पनि इभन युट्युबर तपाईँ म है सबै उहाँ को कोले कति कति पैसा दिएको छ, तपाईँको नाममा कति पैसा आयो?
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्
यो नेपाली जनताले हामीलाई सुन्नुहोस्, हामीलाई विश्वास गरेर पैसा पठाएको र नेपाली जनतालाई कसरी यो यसको हिसाब दिनुपर्छ हामीलाई थाहा छ,
ठिक छ, तपाईँ तर भन्नु त भएको छैन नि त।
होइन यस्तो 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 सुन्नुहोस्, यस्तो
एकैछिन
हामीलाई थाहा छ, टाइम आउँछ।
कस्तो, यहाँ सुन्नुहोस्, कस्तो हो भने
विवेकजी, यो पृष्ठभूमि यो अलिकति यो हामी अहिले तिनवटा विषयमा आर्थिक समितिको पाटोमा रहिरहँदाखेरि यो व्यक्तिगत कुरा
डिजे सरले 2 वर्ष अगाडि अशोकको फेसबुक लाइभ खिचेकै हो, यो कुरालाई नकार्नु मिल्दैन। तर डिजेजीले के गर्नुभयो, सडकमा नै छोड्नुभयो क्या। यो कुरो राइट हो दिपकजी, होइन? तपाईँको आउला, तपाईँको पनि भनाइ आउला, होइन, राइट हो। 81 यो भर्जन 2 वर्ष पछिको हो क्या, आफ्टर 2 इयर्स, होइन, 2 इयर्स पछिको। तपाईँको नवराज उप्रेती भन्ने क्यामेराम्यानले एउटा फिल्मको सुटिङ गरिरहेको सन्दर्भमा एउटा राम्रो गाउने भाइ देखेर 10-20 रुपियाँ दिएर गएको भिडियो उहाँले लिनुभएको थियो। त्यस पछाडि त्यो भिडियो सापट्टिमा आएर नयाँ नयाँ न्युज नेपालले हालेको हाम्रो शिशिर भण्डारी दाइले। त्यो भिडियोमा प्रष्ट शिशिर दाइले के भनेको छ भने यो बाबुको नामै थाहा भएन भनेको छ, खिच्न चाहिँ खिच्नु भएको छ, नामै सोध्न बिर्सिनु भएको छ। अनि तात्तातो खबरले त्यो भिजुअल चाहिँ जान्छ, यो एकदम राम्रो कन्टेन्ट हो होइन, यो भिडियोलाई।
मैले थाहा पाइसकेँ तपाईँको बोली, तपाईँलाई खालि पैसाकै मात्रै मतलब छ। अशोकसँग म 90 दिन भयो स्टिल उसले उसँग 24 घन्टा खाएर बसेर हिँडेको छु। अशोक भाइले अरू तपाईँले पैसै मात्रै तपाईँलाई ठुलो कुरो होइन ब्रो। अनि तपाईँ सुन्नुहोस्, अशोक भाइले के भन्छ, तपाईँले उसको मनोविज्ञान बुझ्नु भएको छ? अशोक भाइ 8 वर्षको नानी अहिले युकेजीमा बसेर पढिरहेको छ, ऊ लात हुन्छ भनेर यो कुरा तपाईँले कहिले बुझ्नुभयो? तपाईँलाई खालि किन पैसा मात्रै तपाईँ खोजिरहनु भएको छ? हामीलाई थाहा छैन जनतालाई कसरी तपाईँले पैसा दिनुभएको थियो सहयोग। तपाईँलाई सुन्नुहोस्, अहिले तपाईँले कति कुरा बनाएर भन्नुभयो, तपाईँले लिएर उलाबारीमा तपाईँले ल्याउनुभन्दा अगाडि कपाल काटेको भिडियो र लुगा फेरेर घरबाट त्यो बेल्ट नलाई त्यो डोरीले बाँधेको लुगा फुकाएर मसँग लाइभ भिडियो छ।
अनि त्यसमा हामीले परिवारसँग एग्रिमेन्ट गरिसकेको थियौँ नि त सर।
त्यो मेरो मैले एग्रिमेन्ट ऋण खाएको होइन ब्रो।
यो विषयमा त प्रिन्सिपलले पनि बोल्नुपर्छ, कसरी आएको थियो भनेर प्रिन्सिपलले पनि बोल्नुपर्छ।
सुन्नुहोस्, दिपक सरले ऋण दिएको होइन, एग्रिमेन्ट कागज भनेको नि ऋण दिएर तपाईँले उसलाई एग्रिमेन्ट गराएको होइन, दिपक सरले ऋण दिएर एग्रिमेन्ट गराएको होइन। भोलिको दिनमा इन्डियाबाट कुनै फिल्मको लागि चान्स आयो भने टङ्क बुढाथोकीले छोडिदिनुपर्छ, बुझ्नुभयो?
ए भोलि टङ्क बुढा थोकी मात्रै हो त नेपालको सर्वोत्कृष्ट सङ्गीतकार त्यसो भए यो भनाइअनुसार बलिउड मात्रै
त्यसै गरी टङ्क बुढा ऊ मात्रै बेटर आयो भने छोड्छ छ नि मेरो औकात।
किशोरजी,
तपाईँले डिजेको तपाईँलाई वास्तविक चिन्नुभयो, मेरो औकात नि सर, म अमेरिका लगेर डुबाउने सोचमा थिएँ।
औकातको कुरा नगर्नुहोस्, हेर्नुहोस् सर, औकातको कुरा नगर्नुहोस्।
कुरा गर्नुहुन्छ त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अरे औकात कुरा नगर्नुहोस् न त, औकात के को औकात?
के भन्नु खोज्नुभएको तपाईँले?
एकैछिन,
खालि पैसा पैसा, के पैसा चाहिएको तपाईँलाई?
अनि पैसा हिसाब सार्वजनिक हुनु पर्यो।
रूपकजी,
सार्वजनिक हुन्छ, तपाईँलाई देखाउनु जरुरत छैन, हामी नेपाली जनताले तपाईँ को र तपाईँले देखाउने?
हुन्छ, किन छैन जरुरत? कस्तो कुरा? घर निर्माण समितिको सदस्य हो, कसरी तपाईँले देखाउनु पर्दैन?
तपाईँले यो टाइम आउँछ नि त, तपाईँले जतिखेर फोन गरेर तपाईँलाई पैसा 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 देखाउनु पर्ने हामीले, टाइम आउँछ त्यसको
किन एक एक समितिमा देखाउनु पर्छ तपाईँहरूले?
एकैछिन,
पनि, हरेकको समय।
टाइम होइन, धेरै भइसक्यो टाइम, अहिलेसम्म कति भइसक्यो?
तपाईँलाई देखाइन्न पनि र तपाईँलाई देखाएर तपाईँले पर्सनली देखाइन्न पनि, यो बुक आउँछ, बुकबाट हेर्ने हो, एनालाइसिस गर्ने हो।
ठिकै छ, ठिकै छ। तपाईँले देखाउने नदेखाउने त्यो भोलि मिडियाले खोजेपछि थाहा हुन्छ। तपाईँले देखाउनु पर्छ, किन देखाउनु पर्दैन?
अफकोर्स देखाउँछ।
अपडेट कहाँ गर्नुभएको छ अहिलेसम्म? टोटल पैसा कति भन्नु भन्नुहोस् त।
किशोरजी तपाईँलाई रोकेर एकछिन
पैसा पैसा खालि पैसा पैसा कस्तो बिग्रिनु भएको यार पैसा।
पैसा त
प्लिज
हामीले मागेको होइन,
के गरौँ,
प्लिज सुनिदिनुहोस्
हिसाब सार्वजनिक गर्नुहोस्
हिसाब
न, प्लिज
भनेको।
आउँछ, हिसाब आउँछ त।
आग्रह आग्रह प्लिज, आग्रह प्लिज, आग्रह प्लिज थामिदिनुहोस् न एकछिन।
हामी यो शिक्षाको पाटोमा केन्द्रित हौँ। दुईजनाले एउटा जुन भूमिका खेले र तपाईँ जोडिनुभयो,
कुरा एउटा कुरा सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा कुरा सर के छ भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो लाखौँ मान्छेले हेरिराखेको छ कि यहाँबाट कुरा के हो भन्दा चाहिँ म तपाईँलाई भन्दैछु, उहाँको इन्टेन्सन जुन भन्नुभयो, उहाँको योगदान, उहाँको विशेषमा उहाँले गरेको कार्यबाट हो।
तिनैजनाको भूमिका उत्तिकै छ, तर शिक्षाको पाटोमा
डिजे रूपकले आफ्नो योगदान, आफूले गरेको परिस्थिति अवस्था सबै कुरा उहाँले बताउनु भयो, दाईको परिस्थिति बताउनु भयो, किशोर भाइले गरेको योगदानको परिस्थिति उहाँले बताउनु भयो। मेरो पनि परिस्थिति खासै केही छ जस्तो लाग्दैन, किनभने अशोक दाजु आफै स्मार्ट बोय हो, हामीले केही गऱ्यौँ। एउटा कुरा के हो भन्दा चाहिँ म के भन्छु भने आर्थिक पारदर्शीको कुरा बढी बढी जोड्यो। एउटा कुरा के हुँदो रहेछ भने आर्थिक समितिसँगै पैसा बस्छ। दिपकले भनेको 2 लाख रुपियाँ बस्दा त्यति साह्रो आपत्तिको कुरा होइन, आर्थिक समितिसँगै बस्छ पैसा, होइन दाजु? आर्थिक समितिसँगै बस्छ नि पैसा। एउटा कुरा यति मात्रै कुरा, कसले कसरी चलायो, कहाँ चलायो, कसले चलायो भनेर प्रति आरोप गर्ने भाइ किशोरजीले दिपक सरले भोलि पछिको रेकर्ड गरिदिनु भएको भए त सम्बन्धले किन होइन? कतिपल्ट तपाईँलाई मैले राम्रा भनेका चाहिँ तपाईँले रेकर्ड नगरिदिने, नराम्रा भनेका चाहिँ सबै रेकर्ड गरिदिने भने त मान्छे कहिले नै उँभो लाग्दैन नि त। त्यस कारणले गर्दा चाहिँ म यसमा पनि रिसाएको छुइनँ। एउटा कुरा सुन्नुहोस् है किशोरजी, किनभने चाहिँ सबै पाटोलाई हेर्नुपर्छ। त्यस कारणले चाहिँ एउटा कुरा किन आर्थिक पारदर्शी कुरामा मैले टङ्कजी अनि डिजे रूपक भाइसँग पनि हामीले धेरैपल्ट मैले छलफल गरेको छु कि यसलाई गरिदिउँ भन्दा के कुरा भन्दा चाहिँ पैसा आउने क्रम पनि जारी थियो। सँगसँगै मैले अन्तिममा के भनेको छु भन्दा सर हाम्रो डिजे रूपक भाइ नै हुनुहुन्छ, केही भएन भने अन्तिममा चाहिँ के चाहिँ गरौँ भन्दा बिचमा कति पैसा आउँछ बनाउँदै जाउँ, लैजाउँ जाउँ, हेर्दै जाउँ, त्यसको रेकर्ड टोटली राख्नु, टिपेर राख्नुहोस् र फाइनली जुन दिन घर निर्माण भइसक्छ होइन, अहिले भुइँ कटार भाइको थोरै मैले जोडेको होइन, उसको चाहिँ पैसा के भनिरहेको छ भने अपडेट गरिदिनुहोस् है भनिरहेको छ। मसँग आएको पैसा अस्ति अपडेट गरिदिएँ मैले, त्यो मिडियामा अपडेट भयो आज। तर यो अशोक दर्जीको सिचुएसनमा अलिकति के भयो भने धेरै पात्रहरू थियो क्या सर, पात्रहरू धेरै भयो, सुन्नुहोस् है, धेरै पात्रहरू, सुन्नुहोस् है, अपडेट गर्ने मौका पनि भएन।
कति रकम उठ्दासम्म चाहिँ अपडेट गराएको थियो रूपकजी? खास हाम्रो अशोकको चाहिँ
एउटा कुरा सुन्नुहोस्, गरिराखेका छौँ होइन, पैसा पनि आइराखेको छ होइन।
यस्तो छ, अपडेट गरेको छैन, काम हामीले गरिरहेका छौँ, पैसा आउने क्रम पनि भइरहेको छ, फेरि यो आइरहेको छ। त्यही भएर यो घर किनभने सर अहिले टङ्क दाइ तपाईँ देख्नुहुन्छ 90 दिनदेखि स्टुडियो बन्द गरेर हिँडिरहेको छ, अशोक दर्जीको लागि टाइम दिएर उसैको पनि टाइम नहोला नि त।
फेरि के भइदियो भने एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु, यस्तो भइदियो
तपाईँले हामीले घर बनाइसकेपछि नि अब
आर्थिक पारको कुरामा चाहिँ के भन्छु भने आर्थिक चाहिँ एकदमै पारदर्शी हुनुपर्छ, यसमा कुनै दुई मत छैन।
हो ठिक खाँदैन हामी।
गरिबको पैसिना हो, अशोक दर्जीको पैसा हो। म एउटा प्रश्न भन्छु, दिपक सरले 2 लाख रुपियाँमा चलायो भन्ने भाइले जुनले राख्नुभयो उहाँले त्यसरी बुझ्नु भएको होला आफ्नो ठाउँमा छ। म एउटा कुरा भन्छु, यति मात्रै कुरा हो, अशोक दर्जीको पैसामाथि कुनै हिनामिना हुन्छ भने हामी तिनैजनालाई जेल चलाउनुपर्छ। सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, म एउटै मात्रै भन्छु भाइ सरलाई होइन, टङ्का बुढाथोकीको विषयको कुरामा चाहिँ अब टङ्का बुढाथोकीले बोल्नुहुन्छ,
मेरो भनाइ यति मात्रै हो। सुन्नुहोस्, टङ्क बुढाथोकीले तपाईँहरूलाई पैसा दिए भन्नु, उहाँले पैसा नपाउनु के हो त्यो चाहिँ?
कसरी पैसा उहाँको 5 लाख समथिङमा 4,60,000 पैसा
अरे उहाँलाई सोध्नुहोस्, त्यो त अस्ति भर्खरै पाएको पैसा हो, त्योभन्दा धेरै अगाडि
अहिले पैसा कति
तपाईँ खालि यार किशोरजी किन पैसा पैसा तपाईँ अरू
अलि भाइ अलिकति भाइ
उहाँको पनि कुरा राख्न दिनुहोस् न।
पैसा कति खर्च भएछ भने दाजु एउटा कुरा, दाइ एउटा कुरा, पैसा कति खर्च भन्ने अहिले देखिसक्यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले भन्न खोजेको यहाँ
यहाँ हामी वाद विवाद गर्न आएका होइनौँ, टु बी पोइन्ट
कुरा राख्नु।
मैले
अब म आइसकेको छु, त्यही भएर पैसा तपाईँलाई म भोलि हिसाब गरेर अहिले तपाईँले बेलुका भयो भने तपाईँलाई चेक काटेर दिँदैछु।
जवाब
दिपक सर पनि हुनुहुन्छ, एकाउन्टमा भएको पैसा तपाईँको 1,60,000 अहिले तुरुन्तै दिने पनि तपाईँलाई यहीँ बोल्दछु। अनि त्यसै गरी तपाईँलाई 24 घन्टा पुनः पैसा दिनुपर्छ छैन, किनकि हार्डवेयरबाट तपाईँले त्यो रड ल्याउनु भयो, त्यो दिन तपाईँले हार्डवेयरको जति पनि सामान चाहिन्छ, सिमेन्टी, तपाईँले इँटा बाहेक इँटा र बालुवा ढुङ्गा चाहिँ तपाईँले दिनु र लेबर पेमेन्ट पूर्ण दाइले दिनुभएको छ। तपाईँलाई रड सड अरू ठाउँबाट ल्याउनु भएको छैन दाइ, किनकि सबै तपाईँले त्यहाँबाट ल्याउनु सक्नुहुन्थ्यो।
ए बाबा ए सुन्नुहोस् तपाईँ यसै कुरामा म भन्छु है, ऊ के अरे दिपक भाइको बुवा हुनुहुन्छ उसमा अनुगमन समितिको अध्यक्ष, हामी भोकै तिर्खै कुद्यौँ, त्यहाँबाट माल आएन, नदिएपछि हामीले काम त रोक्नु भएन, भोलि त पक्कै पनि पाइन्छ कस्तो त्यो होइन।
त्यो होइन, त्यो नदिएको होइन, अहिले
त्यसो भए त आज मैले स्टप गरेँ भने त भोलि काम गर्दैन नि, कस्तो कुरा गर्नुहुन्छ?
अहिले फोन गरेर बुझ्नुहोस् न, फोन गरेर बुझ्नुहोस् त किन नदिएको भनेर, तपाईँले भनेको ठाउँबाट किन दिएन रहेछन्, एकचोटि फोन गरेर सोध्नुहोस् त।
भोलि विभिन्न चाहिन्छ नि, होइन विभिन्न ऊ होला होइन, सिमेन्ट पनि 2 दिन, एउटा कुरो सिमेन्ट पनि 2 दिन पछाडि झरो होइन, त्यो विभिन्न प्राविधिक कारणहरू ट्र्याक्टर थिएन होला।
तपाईँको सबै सिमेन्ट अहिलेसम्म सबै आइरहेको थियो, रड कसरी आएन त?
तर
कसरी उहाँले चाहिँ ढाँट्नु
त्यो दिन सकिएको हुन तपाईँ
त्यसो भए ऊ
भएको
यसरी तपाईँ अभियोग मात्रै नलाउनुहोस्, त्यो दिन सकिएको पनि
सुन्नुहोस् रूपक भाइ,
अनि हो, सकिएको
हुनसक्थ्यो नि त,
होइन रूपक भाइ एउटै कुरो, रूपक भाइ
ल्याउनको लागि पैसा दिनु पर्दैन।
पालीसँग बोलिदिउँ प्लिज।
दिपक सरको बुवाले सोध्नु होला, हामी भोकै तिर्खै हिँडेर बन्द गरेर मेरो चेकबाट 85,000 दिएर गएको छ।
तपाईँहरू जवाफदेही चाहिँ यो विषयमा हुनुपर्छ भन्ने त्यो चाहिँ फिल चाहिँ गर्नुभएको छ। उहाँले जुन कुरा उठाउनु भयो नि, पैसा पटक पटक आफ्नै खल्तीको गइरहँदाखेरि किन टङ्कले फोन उठाएन, उहाँले भन्नुभयो अघि टङ्कको फोनै उठ्दैन भनेपछि दोस्रो पक्ष त तपाईँहरूलाई नै फोन गर्ने हो।
तपाईँहरूले पनि आनाकानी गरेपछि उहाँले आफ्नो खल्तीको पैसा हाल्न बाध्य हुनुभयो होला। यद्यपि तपाईँहरूले जवाफ त दिनु पऱ्यो नि उहाँलाई, होइन? उहाँको आफ्नो त्यो त गुनासो त रहेछ नि त, फ्याक्ट कुरा।
अहिलेसम्म हामीले पूर्ण दाइलाई 5 लाख 6 लाख पैसा लाउँदाखेरि एक पैसा नभएको यस्तो गर्दा, किनकि हामीले 4,60,000 दिइसकेको छौँ नि त सर। अब हो, अब हामी व्यस्त हुन्छौँ, म घरि कहाँ हुन्छु, म कहाँ हुन्छु, मैले बिरामी पनि छु, मेरो हेल्थमा पनि कन्सियस छु। अनि तपाईँहरूले पूर्ण दाइले जम्मा जम्मी घर बनाउँदाखेरि खर्दाखेरि किशोरजीले कति भ्यालुएबल दिनु, तर रूपक सापकोटाले दिनको $100 खर्च गरेर मेरो गाडीमा, आफ्नो प्राइभेट गाडीमा मेरो खर्च कति भयो कहिले सोध्नुभयो? मेरो खर्च कति भएको छ सोध्नुभयो?
प्राइभेट गाडीको कुरा नगर्नु सर, हामी कति गएको छ त्यहाँको स्थानीयलाई सोद्धा हुन्छ।
होइन, एउटा रूपक भाइ होइन
तपाईँ युट्युब खुल्दा तपाईँ आफ्नो
प्राइभेट गाडीको कुरा
यसो कुरो होइन, यो प्राइभेट
स्वार्थलाई डलर कमाउनलाई युट्युब खुल्दा बुझ्नुभयो?
डलरको कुरा होइन सर।
सुन्नु अशोक भाइ, के अरे अशोक होइन, एउटा
तपाईँ एक जोड लुगा किनिदिनु भयो तपाईँ आफूलाई, मेरो